योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ फर ओभरहेड कस्टिङको basic concept, accounting for overhead कस्टिङसित जोडिएका फर्मुला एवं फर्मेटहरूको साथसाथै एकाउन्टिङ फर ओभरहेड कस्टिङबाट फाइनल एक्जाममा सोधिएका केही न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू फेरि एकपटक यही च्याप्टर यानि कि एकाउन्टिङ फर ओभरहेड कस्टिङबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त 10 मार्क्सका न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ। जसमा आजको क्लासमा हामीहरू लिनेछौँ 2073 क्वेसन नम्बर 11लाई। योभन्दा अगाडि सोधिएका प्रब्लमहरू चाहिँ हामीहरूले योभन्दा अगाडिकै क्लासमा सल्भ गरेर हेरिसकेका थियौँ। तपाईँहरूलाई अझै ती प्रब्लमहरू सल्भ गर्नमा कठिनाइ भएमा त्यो अगाडिको क्लासलाई गएर एटेन्ड गरेर तपाईँहरूले सजिलै तरिकाले बुझ्न सक्नुहुन्छ। आज चाहिँ यो क्वेसनलाई सल्भ गरौँ ल। यो प्रब्लममा के भनेको छ भनेदेखि Ratna Limited is a factory with 3 production department PQR भनेको छ। यो रत्न डिपार्टमेन्ट भन्ने एउटा फ्याक्ट्रीमा चाहिँ तीनवटा प्रोडक्सन डिपार्टमेन्ट रहेछन् क्या, सामान उत्पादन गर्नका लागि तीनवटा विभाग छुट्याएको रहेछ PQR भन्ने, and 2 service department XY YZ भनेर छुट्याएको रहेछ क्या। दुईवटा सर्भिस डिपार्टमेन्ट पनि यो क्वेसनमा दुईवटा दिएका रहेछन्, नाम रहेछ वाई र जेड भन्ने। अनि overhead for a period are as follow भनेर यो ओभरहेडहरू भनेको उत्पादनको प्रक्रियामा लागेका सहायक खर्चहरूको इन्फर्मेसन यानि कि अप्रत्यक्ष खर्च अर्थात् इन्डाइरेक्ट कस्टहरूको इन्फर्मेसन हामीलाई यहाँ दिएको रहेछ। अनि यहाँ बेसिसहरूको कुरा हल्का दिएकै हुन्छ होइन। अनि यसको आधारमा रिक्वायरमा overhead cost for each production department भनेको छ क्या। ओभरहेड कस्ट निकाल्नु अरे प्रत्येक प्रोडक्सन डिपार्टमेन्ट पीमा पनि क्यूमा पनि आरमा पनि निकाल्नु भनेको छ होइन। अब यो ओभरहेड कस्ट निकाल्नका लागि हामीहरूले एउटा ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनु पर्ने हुन्छ होइन। हामीलाई यहाँनिर सर्भिस डिपार्टमेन्ट चाहिँ वाई र जेड दिएको छ ल दुईवटा, मैले चाहिँ यहाँनिर एक्स र वाई लेखिदिएछु। यो चाहिँ वाई र जेड भन्ने हामीलाई दुईवटा सर्भिस डिपार्टमेन्ट यहाँनिर दिएको छ। अब यो प्रब्लमलाई सल्भ गरौँ ल। अब यो ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनको लागि सबैभन्दा सुरुमा हामीहरूलाई त्यहाँ क्वेसनमा दिएको डाइरेक्ट एक्सपेन्सेसहरू लेख्नु पर्यो क्या। कहिलेकाहीँ हामीलाई डाइरेक्ट वेजेस अनि डाइरेक्ट मेटेरियल अथवा डाइरेक्ट लेबर पनि भनेर दिएको हुन्छ, अनि कहिलेकाहीँ चाहिँ हामीलाई डाइरेक्ट एक्सपेन्सेसै भनेर छुट्टै पनि दिएको हुन्छ। यस्ता प्रत्यक्ष खर्चहरूलाई पहिले लेख्नुपर्छ। हो, यो डाइरेक्ट एक्सपेन्सेसहरूको प्रोडक्सन डिपार्टमेन्टमा देखाउन पाइँदैन, सर्भिस डिपार्टमेन्टमा मात्रै लेख्नुपर्छ यदि दिएको छ भनेदेखि होइन। त्यही कुरा त हो, हामीले अगाडिको क्लासमा पनि छलफल गर्दै आइरहेका छौँ। यहाँनिर दिएको छ अहिले हामीलाई डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएको छ, अदर डाइरेक्ट एक्सपेन्सेस त दिएको छैन। जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू दिएका छन् नि त्यसलाई सबैभन्दा सुरुमा लेखिदिने। डाइरेक्ट मेटेरियल दिएको रहेछ, यहीँनिर आएर हामीहरू लेख्छौँ डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल। अब यहाँ लेखिसके पछाडि हामीले के भनेका थियौँ भने बेसिस छुट्याउनुपर्छ। कहिले पनि डाइरेक्ट एक्सपेन्सेसहरूको बेसिस हुँदैन, यो आफैमा एक्चुअल खर्च हो क्या। यो एक्चुअल जति छ त्यति नै लेखिन्छ अथवा एलोकेटेड भनेर एक्चुअल लेखे पनि भयो अथवा एलोकेटेड लेखे पनि भयो, एक्चुअल मात्रै लेखिदिँदा हुन्छ ल, यो सबै लेखिराख्नु पर्दैन। अब यो डाइरेक्ट एक्सपेन्सेसहरूको कहिले पनि प्रोडक्सन डिपार्टमेन्टमा हुँदैन, प्रोडक्सन डिपार्टमेन्ट खाली हुन्छ, रित्तो हुन्छ। अब वाइजेड भनेको सर्भिस डिपार्टमेन्टमा चाहिँ हामीहरूले देखाउनु पर्ने हुन्छ क्या यो खर्चलाई। डाइरेक्ट मेटेरियल कति दिएको छ, सर्भिस डिपार्टमेन्ट why र जेडमा 20,000 र 20,000 दिएको रहेछ, यहाँनिर पनि भयो 20,000 होइन। अर्कामा पनि हामीहरू लेखिदिन्छौँ 20,000 भनेर लेखिदिन्छौँ ल। यो सानो भयो कोलम, देख्नका लागि अलिकति समस्या हुनसक्छ, मिलाएर हेर्दै जाऊँ ल। डाइरेक्ट मेटेरियल भइसकेपछि अर्को हामीलाई के दिएको छ, डाइरेक्ट लेबर भनेर दिएको रहेछ होइन। पहिले प्रत्यक्ष खर्चहरू लेख्नु पर्यो क्या, यिनीहरूको चाहिँ प्रोडक्सन डिपार्टमेन्टमा हुँदैन, किनभने हामीहरूले उत्पादनको सिलसिलामा लागेका अप्रत्यक्ष खर्चहरूलाई हेर्दैछौँ नि। यो सर्भिस डिपार्टमेन्टमा चाहिँ आफैमा इन्डाइरेक्ट कस्ट हो क्या, त्यही भएर सर्भिस डिपार्टमेन्टमा चाहिँ देखाउनु पर्यो। यो प्रत्यक्ष खर्चहरूको पनि सर्भिस डिपार्टमेन्ट चाहिँ अप्रत्यक्ष हो क्या, प्रत्यक्षभित्रको अप्रत्यक्ष हो सर्भिस चाहिँ, त्यही भएर प्रत्यक्ष खर्चहरूको चाहिँ सर्भिस डिपार्टमेन्टमा लागेको जुन कस्ट छ त्यसलाई इन्डाइरेक्ट कस्ट हामीले मान्नुपर्ने हुन्छ, त्यही भएर यहाँनिर एमाउन्ट लेख्नु पर्यो ल। डाइरेक्ट मेटेरियलदेखि हामीलाई डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबर दिएको हुन्छ होइन। अहिले चाहिँ यहाँनिर डाइरेक्ट लेबर दिएको रहेछ, डाइरेक्ट लेबर। जति पनि डाइरेक्ट एक्सपेन्सेसहरू छन् त्यो जहिले एक्चुअल हुन्छ क्या, यसको कुनै पनि बेसिस हामीले लेख्नु पर्दैन, एक्चुअल अथवा एलोकेटेड। ल यहाँनिर छुटिसकेछ हामीहरूको। यो जुन सर्भिस डिपार्टमेन्टमा छ नि बिबिसले कति हजार हुन्छ, 40,000 यहाँनिर ल्याएर जोडेर लेखिदिने ल। पहिले सर्भिस डिपार्टमेन्टमा लेख्ने, अनि त्यो जतिवटा सर्भिस डिपार्टमेन्ट दिएको छ हो, दुईवटा दियो भने दुईवटालाई जोडेर लेखिदिने, एउटै मात्रै दिएको छ भने एउटै कोलममा जति एमाउन्ट छ त्यही टोटलमा ल्याएर लेखिदिने, त्यति हो। डाइरेक्ट लेबर पनि हामीलाई कति दिएको छ त यहाँनिर, डाइरेक्ट लेबर भनेर सर्भिस डिपार्टमेन्टको मात्रै हुन्छ प्रत्यक्ष खर्चहरूको, 10,000 र 10,000 दिएको रहेछ। यहाँनिर पनि भयो हामीहरूको 10,000, यहाँनिर पनि भयो हामीहरूको 10,000 होइन। यो प्रोडक्सन डिपार्टमेन्टमा चाहिँ हुँदैन क्या डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरहरूको। दसले कति हजार हुन्छ, 20,000 चाहिँ हामीहरूको यहाँनिर टोटल ओभरहेडमा आउँछ। अब अप्रत्यक्ष खर्चहरू, अन्य ओभरहेडहरू के के दिएका छन् त भनेदेखि यो त मेसिन our भनेर दिएको छ, लाइट पोइन्ट, यो त बेसिसहरू दिएको छ हामीलाई यहाँनिर हैन। कहिलेकाहीँ चाहिँ डिप्रिसिएसन यहाँ तल काहीँ मिसाइदिएको हुन्छ क्या, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ, त्यो छैन। अब यहाँ माथि दिएको छ इलेक्ट्रिक लाइट भनेर, ओभरहेड भनेको अरू ओभरहेड अप्रत्यक्ष खर्चहरू के के दिएको रहेछ, इलेक्ट्रिक लाइट दिएको रहेछ ल, इलेक्ट्रिक लाइट। अब इलेक्ट्रिक लाइटको बेसिस भनेको के हो, इलेक्ट्रिसिटीमा हुने खर्च भनेको त लाइट पोइन्ट क्या, जति धेरै लाइट पोइन्टहरू छन्, जति धेरै बिजुली बत्तीहरू हामीले बालेका छौँ त्यति धेरै हामीहरूको खर्च हुने हो क्या इलेक्ट्रिसिटीमा। त्यही भएर इलेक्ट्रिक लाइट भनेको नम्बर अफ लाइट पोइन्ट हुन्छ। यदि लाइट पोइन्ट क्वेसनमा दिएको छैन भने यसको बेसिस चाहिँ हामीले एरिया इन स्क्वायर फिट राख्नुपर्ने हुन्छ। जति एरियामा हामीले बत्ती बिजुली बालेका छौँ नि त्यही अनुसारको खर्च हुने हो क्या। तर अहिले यहाँनिर इलेक्ट्रिक लाइटको बेसिस के हुन्छ, सबैभन्दा सुरुमा चाहिँ लाइट पोइन्ट हुन्छ। लाइट पोइन्ट दिएन भनेदेखि चाहिँ काम चलाउको लागि हामीले एरिया इन स्क्वायर फिट राख्नुपर्ने हुन्छ। अहिले चाहिँ दिएको छ हामीलाई लाइट पोइन्ट, लाइट पोइन्ट। अब यो बेसिस त हामीले लेख्यौँ, बेसिस लेखिसके पछाडि त्यसको रेसियो पनि निकाल्नुपर्छ। अब यो लाइट पोइन्टको रेसियो निकाल्नु पर्यो, जे बेसिस लेखेका छौँ नि हो त्यो बेसिसको चाहिँ रेसियो निकाल्नु पर्यो ल। लाइट पोइन्ट हेरौँ त कति कति 10 8 6 4 4 दिएको रहेछ हैन। यो 4 5वटा दिँदाखेरि चाहिँ रेसियो निकाल्नका लागि सुरुमा अलिकति कन्फ्युज भए जस्तो हुन्छ, तर त्यस्तो केही पनि हुँदैन। यहाँ हेरौँ त लाइट पोइन्ट हामीलाई 10 अनि 8 6 4 4 दिएको छ नि, सबैबाट कमन तान्ने अथवा सबैलाई काट्ने भनेको 2ले काट्छु, 2 दुना 4, 2 दुना 4, 2 तिया 6, 2 चौको 8, 2 पञ्चे 10 भनेर यसरी काटिदिने क्या, कुनै सबैबाट एउटै सङ्ख्या कमन तानेको भनेर मान्दा पनि हुन्छ। यहाँनिर कति आयो, 5 4 3 2 2 आयो। अब यसलाई यहाँभन्दा सानो बनाउन सकिँदैन किनभने 5लाई र 3लाई 2ले भाग जाँदैन, अरूलाई 2ले भाग जान्थ्यो होइन। अब काट्न थाल्यौँ भनेदेखि पोइन्टमा आउँछ, त्यो पोइन्टमा नलेख्ने, सबैभन्दा सानो क्रमै यही भयो, यही नै हामीले लगेर रेसियोमा लेखिदिने ल। 5 4 3 2 2 भनेर लेखिदिने, 5 4 3 2 अनि 2 भनेर यसरी हामीले रेसियो पनि बनायौँ। रेसियो बनाइसकेपछि यो जुन छ नि टोटल ओभरहेड रुपिजमा यो इलेक्ट्रिक लाइटको जम्मा खर्च कति भएको रहेछ, इलेक्ट्रिक लाइटमा इलेक्ट्रिसिटीमा जम्मा कति खर्च भएको रहेछ, 6400 खर्च भएको रहेछ होइन। 6400 खर्च भयो भने 6400 यहाँनिर आइहाल्यो, 6400। यहाँभन्दा पछाडिको स्टेप त हामीलाई थाहा छँदैछ। यो जुन 6400 छ, 6400लाई यो रेसियोको टोटलले जोडेर भाग गर्नु पर्यो। कति आउँछ, 5 4 9, 10 11 12 13 14 15 16 आउने रहेछ। 6400 होइन, 6400 डिभाइडेड बाई कति गरिदिने, 16 गर्दाखेरि 400 आउँछ। अब हो त्यो 400ले प्रत्येकलाई गुणा गर्ने, 4 पञ्चे 2000 आउँदो रहेछ। फेरि 4 चौको 1600, 4 तिया 1200, 4 दुना 800, 4 दुना 800 हो। यसरी हामीले सबैमा विभाजन गर्नुपर्ने हुन्छ। यो जुन टोटल ओभरहेड हो, टोटल ओभरहेडलाई प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टमा बाँडफाँड गर्नुपर्ने हुन्छ। अब यो सबै जोड्दाखेरि त्यही 6400 आउँछ, किनभने त्यही 6400लाई त हामीले विभाजन गरेको हो नि त होइन। अब इलेक्ट्रिक लाइटभन्दा पछाडि अर्को के दिएको छ, खर्चहरू लेख्दै जाने क्या, त्यस्तो गाह्रो केही पनि छैन। यो इलेक्ट्रिक लाइटदेखि सेलरी दिएको रहेछ हामीलाई, अर्को दिएको रहेछ सेलरी। अब सेलरीको बेसिस भनेको सेलरी कसलाई दिने हो त, नम्बर अफ इम्प्लोइ अथवा नम्बर अफ स्टाफहरूलाई सेलरी दिने हो। यदि नम्बर अफ इम्प्लोइ अथवा नम्बर अफ स्टाफ छैन भने डाइरेक्ट वेजेसको आधारमा क्या, डाइरेक्ट वेजेस जति छ त्यही अनुसारले सेलरी पनि वितरण गरिन्छ भन्ने एजुम्सनको साथमा हामीले सेलरीलाई डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबरमा राख्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ number of staff, number of स्टाफलाई दिने हो नि त सेलरीहरू भनेको त। सेलरी भनेर दिएको छ, यहाँ नम्बर अफ स्टाफ हामीलाई दिएको छ छैन, डाइरेक्ट मेटेरियल दियो, direct labour, machine hour, light point, horse power, area in square feet, value of plant दियो, service rendered by the service department केही दिएको छैन। अब यो सेलरी नि बेसिस भनेको नम्बर अफ स्टाफ अथवा नम्बर अफ इम्प्लोइ हो, तर number of staff number of employee दिएन भनेदेखि चाहिँ डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेसमा हुन्छ ल। डाइरेक्ट वेजेसकै आधारमा सेलरी पनि बाँडफाँड गर्नुपर्ने हुन्छ। डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस भनेर लेखिदिने। अब सेलेरीको बेसिस डाइरेक्ट लेबर आयो। यदि हामीहरूलाई इन्डाइरेक्ट लेबर थियो भने त्यो इन्डाइरेक्ट लेबरको बेसिस पनि डाइरेक्ट लेबर हुन्थ्यो। अनि जेनेरल एन्ड अदर ओभरहेड थियो भने त्यो जेनेरल एन्ड अदर ओभरहेडको बेसिस पनि डाइरेक्ट लेबर हुन्थ्यो ल। हो त्यसरी अब बुझ्दै जाउँ, आउँदै जान्छ क्या यो एक दुईवटा प्रब्लम गर्न थालिसके पछाडि। अनि अलिअलि त कन्सेप्ट त हामीहरू बुझिहाल्छौँ, अनि हिसाब मुला त प्र्याक्टिस गर्दाखेरि जानिने कुरा हो, यो केही छैन, चुड्कीभरमा मिलाउन सकिन्छ। अब यो सेलेरी लेख्यौँ, डाइरेक्ट लेबर। अब यो डाइरेक्ट लेबरको रेसियो निकाल्नु पर्यो क्या हामीले। डाइरेक्ट लेबरको रेसियो जे बेसिस लेखेका छौँ नि हो त्यसको रेसियो निकाल्नु पर्यो। डाइरेक्ट लेबर कति कति दिएको छ हामीलाई हेरौँ त, 30,000, 20,000, 15,000, 10,000, 10,000, 30,000 होइन, रेसियो निकाल्ने 20,000, 15,000, 10,000, र अर्को 10,000। अब यसरी नै कोरेरै गर्नुपर्छ भन्ने छैन है, एक दुईवटा प्रब्लम गर्न थालिसकेपछि रेसियो हामीहरू मुखैले निकाल्न सकिहाल्छौँ। यहाँबाट कति कतिवटा जिरो काट्यो, तिनवटा जिरो काट्यो, तिनवटा जिरो काट्यो, यो जिरो फेरि मैले लेखेको बुझ्नुहुन्न है तपाईँहरूले। यहाँ तिनवटा जिरो काट्यो होइन, यहाँ पनि तिनवटा जिरो, यो पनि पहिले तिनवटा जिरो काट्यो, तिनवटा जिरो काट्यो, बाँकी कति रह्यो? 30,000मा 30 रह्यो, 20,000मा 20 रह्यो, 15,000मा 15 रह्यो, 10,000मा 10 रह्यो, 10,000मा 10 रह्यो। अब सबैलाई भाग जाने, कसले चाहिँ भाग जान्छ त सबैलाई भागा गरिदिने क्या। 5 दुना 10, 5 दुना 10, 5 तिया 15, 5 चौको 20, 5 छका 30 होइन। यसरी हामीले सबैभन्दा सानो रूपमा चाहिँ कन्भर्ट गर्नु पर्यो। अब यहाँभन्दा सानो हामीहरू बनाउन सक्दैनौँ। 6 4 3 2 2 हुँदो रहेछ ल, 6 4 3 2 2, 6 4 3 2 2 गरेर हामीले यसरी रेसियो पनि निकाल्यौँ। जे बेसिस लेखेका छौँ त्यो बेसिसको रेसियो निकाल्नु पर्दो रहेछ होइन, एउटै त हो कुरो जतिखेर। अब यो सेलरी कति दिएको छ त, यो टोटल ओभरहेडमा लेखिदिने। हेरौँ त, सेलरी हामीलाई दिएको रहेछ 34,000 दिएको रहेछ होइन, हो त्यो 34,000 चाहिँ यहाँनिर ल्याएर लेखिदिने 34,000। यहाँभन्दा पछाडि त यो सबै जोडेर यसलाई भाग गर्ने, पहिले 6 4 10, 11 12 13 14 15 16 17 हुँदो रहेछ। अब यो 34,000लाई 17ले भाग गर्ने, 34,000 डिभाइडेड बाई 17 गर्दाखेरि 2,000 आउँछ। अब त्यो जुन 2,000 आएको छ प्रत्येकलाई गुणा गर्ने, 2,000 इन्टु 6, 6 दुना 12,000, 2,000 इन्टु 4, 4 दुना 8,000, 2,000 इन्टु 3, 3 दुना 6,000, 2,000 इन्टु 2, 4,000, 2,000 इन्टु 2 कति हुन्छ? 4,000 हुन्छ। हो यसरी हामीले बाँडफाँड गर्नुपर्ने हुन्छ। यो सेलरी पनि सक्यो। अब सेलरीभन्दा पछाडि अर्को के दिएको छ भने फ्याक्ट्री रेन्ट दिएको छ क्या, भाडा तिर्नु पर्यो अरे फ्याक्ट्रीको। कति सजिलो छ क्या, एउटै खालको यो सङ्खेश्वरी च्याप्टर छ क्या, सङ्ख्या गर्ने लेख्ने मिलिहाल्छ क्या, यो आफै अनुमानको भरमा मिल्ने खालको च्याप्टर छ क्या यो, त्यति सजिलो छ। अनि त फ्याक्ट्री रेन्ट दिएको रहेछ ल। ल अब फ्याक्ट्री रेन्टको बेसिस के हो त? रेन्ट के को आधारमा तिर्छौँ त? रेन्ट भनेको तिर्ने भनेको जति एरिया हामीहरूको फ्याक्ट्रीले ओगटेको छ त्यति बराबरको रेन्ट तिर्छौँ। हामीले फ्याक्ट्रीले नओगटेको एरियाको त हामीहरू रेन्ट तिर्दैनौँ होइन, त्यही भएर जति एरिया ओगटेको छ त्यसको आधारमा रेन्ट तिर्ने भएको कारणले गर्दा एरिया इन स्क्वायर फिट हुन्छ रेन्टको बेसिस होइन। Direct material, direct labour, machine आवरको आधारमा त रेन्ट तिरिँदैन, लाइट पोइन्टको आधारमा रेन्ट तिरिँदैन, भ्यालु अफ प्लान्टको आधारमा रेन्ट तिरिँदैन भने एरिया अफ स्क्वायर फिटको आधारमा जति एरिया ओगटेको छ हामीहरूको फ्याक्ट्रीले हो त्यसको आधारमा रेन्ट तिर्ने हो। यसको बेसिस भयो एरिया इन स्क्वायर, SQFT भयो ल, एरिया इन स्क्वायर फिट भयो। अब यसको जुन हामीले यो बेसिस लेख्यौँ नि हो त्यो बेसिसको रेसियो निकाल्नु पर्यो, एरिया इन स्क्वायर फिटको रेसियो निकाल्नु पर्यो। Area in square feet, area in 400, 300, 200, 100 र 150 दिएको रहेछ। अब यसलाई रेसियोमा कन्भर्ट गर्ने केही छैन क्या, यसरी काट्नै पर्छ भन्ने पनि छैन क्या, यो आफै बुझिहालिन्छ, एक दुई दिनमा यो सबै आफै गर्न सकिहालिन्छ है। कति दिएको छ भने एरिया इन स्क्वायर फिट भन्यौँ होइन, हामीले लेखेका छौँ यहाँनिर एरिया इन स्क्वायर फिट हो, त्यसको रेसियो निकाल्दैछौँ। 400 अनि 300 अनि 200 अनि 100 र कति दिएको रहेछ? 150 दिएको रहेछ। अब यहाँनिर एउटा जिरो काट्यो, एउटा जिरो, एउटा जिरो, एउटा जिरो, एउटा जिरो काट्यो, बाँकी कति रह्यो? 40 रह्यो, 30 रह्यो, 20 रह्यो, 10 रह्यो, 15 रह्यो। सबैलाई काट्ने भनेको 5ले, 5 तिया 15, 5 दुना 10, 5 चौको 20, 5 छका 30, 5 आठा 40, 5 आठा 40 हो नि त। गर्दा अब यहाँभन्दा सानो क्रममा कन्भर्ट गर्न हामीहरू सक्दैनौँ, सबैलाई भाग जाने कुनै साझा सङ्ख्या छैन। 8 6 4 2 3 हुँदो रहेछ ल, 8 6 4 2 3, 8 6 4 2 अनि 3 हो। यसरी हामीले रेसियो पनि निकाल्यौँ। अब रेसियो निकालिसकेपछि यो जुन फ्याक्ट्री रेन्ट हो नि, फ्याक्ट्री रेन्ट कति हो टोटल ओभरहेडमा हामीहरू लेखिदिन्छौँ। यहाँनिर फ्याक्ट्री रेन्ट भनेको दिएको रहेछ 23,000 हो, 23,000 दिएको रहेछ, 23,000को 23,000 भइहाल्यो। अब यहाँभन्दा पछाडिको स्टेपमा के गर्ने, यो जुन 23,000 हो 23,000लाई हो यसको टोटलले लगेर भागा गरिदिने, 23,000 डिभाइडेड बाई 23,000 डिभाइडेड बाई टोटल कति आउँछ? 8 6 4 10, ल 10 8 18, 19 20 21 22 23 आउँदो रहेछ। 23,000लाई 23ले भाग गर्दा त त्यही 1,000 आउँछ होइन, 1,000 पोइन्टमा आउँछ कहिलेकाहीँ, फेरि पोइन्टमा आयो भनेदेखि चाहिँ हामीहरूको साइकोलोजिकल्ली रूपमा इफेक्ट पर्न थालिहाल्छ, ला पोइन्टमा पो आयो त होइन, हो त्यस्तो हामीहरू सोच्न थालिहाल्छौँ, तर त्यस्तो सोचिराख्नु चाहिँ पर्दैन। 1,000 आयो नि त यहाँनिर, 1,000 इन्टु 8 कति हुन्छ? 8,000 हुन्छ। 1,000 इन्टु 6 कति हुन्छ? 6,000 हुन्छ। 1,000 इन्टु 4 कति हुन्छ? 4,000 हुन्छ। 1,000 इन्टु 2 कति हुन्छ? 2,000 हुन्छ। 1,000 इन्टु 3 कति हुन्छ? 3,000 हुन्छ। 1,000 आएको छ नि त। अब यो सबै जोड्दाखेरि यही 23,000 हुन्छ। 8 साले 14, 15 16 17 18 19 20 21 22 23 हो, त्यसरी आइहाल्छ होइन। फ्याक्ट्री रेन्टको काम पनि हामीहरूले सक्यौँ। अब अर्को दिएको रहेछ डिप्रिसिएसन दिएको रहेछ ल, डिप्रिसिएसन।
अब डिप्रिसिएसन भनेको पर्सेन्टेजमा दियो भने चाहिँ गिभन भनेर लेखिदिने हैन। अब त्यस्तो पर्सेन्टेजमा दिएको छैन, टोटल एमाउन्ट दिएको छ भने चाहिँ त्यसको बेसिस लेख्नु पर्यो क्या। अब डिप्रिसिएसन भनेर जम्मा हामीलाई कति दिएको छ, 2 1 2 भनेको 26,000। पावर पनि एउटा छुट्यो ल, पावर म यहाँदेखि तलतिर लेखिदिन्छु, पहिले डिप्रिसिएसन लेखिहालेँ मैले, पावर लेख्नु पर्ने ठाउँमा केही हुँदैन, तल्लोमा नजर पुगेछ एकैचोटि। डिप्रिसिएसन दिएको रहेछ कति, 26,000 डिप्रिसिएसन दिएको रहेछ हैन। डिप्रिसिएसनको बेसिस के हो, टोटल डिप्रिसिएसन 26,000 हो। अब टोटल डिप्रिसिएसन 26,000 मध्ये प्रोडक्सन डिपार्टमेन्ट पीमा कति, क्यूमा कति, आरमा कति, सर्भिस डिपार्टमेन्ट वाइमा कति, जेडमा कति भनेर छुट्याउनका लागि बेसिस चाहियो क्या हामीहरूलाई। बेसिस भनेको डिप्रिसिएसन के को आधारमा काटिन्छ त, value of plant, value of assets, value of machine हो, यस्तो फिक्स एसेट्सको आधारमा डिप्रिसिएसन काटिने हो नि त। त्यही भएर यहाँ हेरौँ त value of plant in lakh भनेर दिएको छ नि, हो यस्तो भ्यालु अफ प्लान्टको आधारमा हामीहरू डिप्रिसिएसन काट्छौँ। ए भ्यालु अफ प्लान्ट को आधारमा डिप्रिसिएसन काट्छौँ। अब यो भ्यालु अफ प्लान्टको के निकाल्नु पर्यो, रेसियो निकाल्नु पर्यो। इन लाख भनेको छ नि, 6 लाख, 4 लाख, 3 लाख भनेको क्या हैन, 6 लाख, 4 लाख, 3 लाख भनेको उतापट्टि दिएको छैन, दिएको छैन भने छाडिदिने, केही फरक पर्दैन। जम्मा तिनवटामा मात्रै दिएको रहेछ। सर्भिस डिपार्टमेन्टमा हामीलाई दिएको छैन, उतापट्टि दिएको छैन, वाइ र जेडमा खाली भयो। अब यहाँ हेरौँ त 6 लाख, 4 लाख, 3 लाख, अब यो जिरो थपिराख्नु पर्दैन क्या, सबैबाट जिरो हटाइदिएको छ। 6 4 3 रहेछ नि, 6 4 3 रहेछ। अब यसलाई यहाँभन्दा सानो बनाउन सक्दैनौँ, किनभने 6 र 3लाई 3ले भाग जान्छ तर यसलाई जाँदैन नि त, यही सानो क्रम भयो क्या। 6 र 4लाई 2ले भाग जान्छ तर यसलाई जाँदैन, यहाँभन्दा सानो बनाउन सक्दैनौँ। 6 4 3 नि यसको रेसियो भयो ल, 6:4:3, 6:4:3 भयो। उता सर्भिस डिपार्टमेन्टमा अहिले लेख्नु परेन। डिप्रिसिएसन भनेको कति दिएको छ हामीलाई यहाँनिर, टोटल एमाउन्ट डिप्रिसिएसनको कति दिएको रहेछ, डिप्रिसिएसन दिएको रहेछ 26,000 दिएको रहेछ हैन, टोटल एमाउन्ट। ल 26,000 दिएको रहेछ यहाँनिर टोटल एमाउन्टको ठाउँमा अथवा टोटल ओभरहेडको ठाउँमा 26,000 लेखिदिइहाल्यौँ। अब यो 26,000लाई 6 4 10 र 10 र 3ले 13ले भाग गर्नु पर्यो। 26,000लाई 13ले भाग गर्दाखेरि 2,000 आइहाल्छ, भागा 13 2,000 आयो। अब यो 2,000 इन्टु 6 हैन, 6 दुना 12,000, 2,000 इन्टु 4, 4 दुना 8,000, 2,000 इन्टु 3, 3 दुना 6,000 गर्ने। उतापट्टि सर्भिस डिपार्टमेन्टमा छैन, त्यहाँनिर खाली भनेको छ नि त, एसिड्सको भ्यालु उतापट्टि दिएकै छैन। सर्भिस डिपार्टमेन्टमा एसिड्स राखेको छैन भनेदेखि, सर्भिस डिपार्टमेन्टमा एसिड्स छैन भने एसिड्स नभएको ठाउँमा डिप्रिसिएसन पनि हुँदैन। कति सजिलो हैन, हो त्यसरी बुझ्नु पर्यो। यो पनि हामीहरूको सक्यो डिप्रिसिएसन पनि। अब डिप्रिसिएसनदेखि पछाडि अघि बिचमा हामीहरूको दृष्टि नपरेको ठाउँ पावर भनेर यहाँनिर दिएको छ। अब पावरको बेसिस लेख्ने बेलामा चाहिँ हामीलाई अलिकति कन्फ्युजन हुनसक्छ होला, प्राय प्राय नि कन्फ्युजन हुने ठाउँ भनेको चाहिँ पावरमा हो। पावरको बेसिस भनेको सबैभन्दा सुरुमा हेर्नुपर्ने भनेको केडब्लुएच, किलोवाट हो क्या, कति किलोवाट बराबरको पावर युज भएको छ भनेर किलोवाटलाई हेर्नु पर्यो। किलोवाट दिएको छैन भने नि एमएच इन्टु एचपी हैन, machine hour into horse power हो, यो दुईटा गुणा गरेर हामीले बेसिस निकाल्नुपर्छ। अब यो दुईटामा कुनै एउटा मात्रै दिएको छ भने त्यही एउटालाई बेसिस बनाएर हामीले लेख्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा चाहिँ पावरको बेसिस किलोवाट केडब्लुएचलाई हेर्नुपर्ने हुन्छ। यो क्वेसनमा हेरौँ त अहिले हामीलाई केडब्लुएच किलोवाट दिएको छ त, यो क्वेसनमा किलोवाट दिएको छैन, केडब्लुएच हैन किलोवाट दिएको छैन भने एमएच इन्टु एचपी यो दुईटै दिएको छ कि छैन हेरौँ त। एमएच भनेको मेसिन our दिएको छ हैन, एचपी भनेको हर्स पावर पनि दिएको छ। अब दुईटैलाई गुणा गर्नु पर्यो क्या, एउटा स्टेप छोडेर यो र यो हैन, हर्स पावर पनि दिएको छ हैन, अनि मेसिन our पनि दिएको छ, तर मेसिन our सबैमा दिएको छैन। हो यसरी सबैमा दिएन भनेदेखि चाहिँ नि एउटैमा मात्रै बेसिस राख्नु पर्यो, कुन चाहिँ पुरै दिएको छ त्यसकैमा मात्रै बेसिस राख्नु पर्यो। हर्स पावरमा हेरौँ त, हर्स पावर हामीले भन्यौँ नि एमएच इन्टु एचपी गुणा गर्ने भन्यौँ, एमएच र एचपी गुणा गर्दै जान्छौँ, तर यहाँनिर भरे मेसिन our दिएकै छैन क्या। मेसिन our भनेको यो सर्भिस डिपार्टमेन्टमा दिएको छैन। अब गुणा गर्दा चाहिँ केसित गुणा गर्ने त, जिरो बनाउन पनि पाइँदैन, किनभने त्यहाँ हर्स पावर त लागेको छैन, यो ड्यास इन्टु 1 गर्दाखेरि जिरो लेख्न पाइँदैन। हो यस्तो अवस्थामा चाहिँ यदि कुनै एउटा पोइन्ट दिएको छैन भने यसको बेसिसमा नराखिदिने, के को मात्रै बेसिसमा राखिदिने, हर्स पावरको मात्रै बेसिसमा राखिदिने, किनभने हर्स पावरको मात्रै सबैमा दियो नि त, त्यही भएर एउटै मात्रै भयो होला। यहाँनिर machine hour MH into HP गुणा गरिराख्नु परेन। योभन्दा अगाडिको हामीले गरेको प्रब्लममा चाहिँ दुइटैको पुरै दिएको थियो क्या, पुरै प्रोडक्सन डिपार्टमेन्टमा पनि सर्भिस डिपार्टमेन्टमा पनि दिएको खालको थियो, त्यहाँनिर चाहिँ गुणा गरेर लेख्यौँ। तर यस्तो अपुरो दियो भने, मेसिन our अपुरो दियो भने यही हर्स पावरमा मात्रै राखिदिने। त्यही भएर पावरको बेसिस के रहेछ, हर्स पावर, कति हर्स पावर बराबरको युज भएको छ त भन्न खोजेको ल, हर्स पावर। अब यो हर्स पावरको के निकाल्ने, रेसियो निकाल्नु पर्यो, किनभने रेसियो अफ एपोर्सनमेन्ट पनि त भनेको छ, रेसियो निकाल्नु पर्यो के हामीले बेसिस बनाएका छौँ त्यसको रेसियो निकाल्नु पर्यो। अब हर्स पावरको रेसियो निकालिदिउँ न। हर्स पावर कति कति दिएको छ हेरौँ त। हर्स पावर भनेको 20 12 6 1 1 दिएको रहेछ, 20 12 6 1 1 दिएको रहेछ। अब यसलाई यहाँभन्दा सानो बनाउनै सकिँदैन, के गरेर बनाउनु र, यहाँभन्दा सानो हुँदैन, यही सानै क्रम हो क्या, त्यही दिएको छ नि होइन हामीहरूलाई। हर्स पावर भनेको 20 12 6 1 1 दिएको छ, यही अनुक्रम हो, यतिलाई नै रेसियो बनाउनु पर्ने हुन्छ। कुनैले पनि भाग जाँदैन क्या, सबैलाई भाग जाने कुनै एउटा कमन फ्याक्टर छैन, यहाँनिर कमन सङ्ख्या छैन। 12 6 1 अनि 1 दिएको रहेछ, यति नै भइहाल्यो। अब पावर भनेको जम्मा एक्सपेन्सेस कति दिएको छ त हामीलाई यहाँनिर? पावर भनेर दिएको छ 20,000 भनेर दिएको रहेछ। यहाँनिर लेख्छौँ हामीहरू 20,000। कति भयो त? 20 र 12ले 32, 32 र 6ले 38, 38 1ले 39, 39 1ले 40। अब यो 20,000लाई 40ले भाग गरिदिने, 20,000 डिभाइडेड बाई 40 कति? 500 आउँछ। 20,000 लेखेको 2,000 भयो ल, 20,000 डिभाइडेड बाई 40 होइन, 500 भयो। 500 इन्टु 20 गरिदिने ल, 500 इन्टु 20 गर्दाखेरि कति हुन्छ? 20 पञ्चे 100, 10,000। 500 इन्टु 20 गर्दाखेरि 10,000 भयो। यहाँनिर 500 इन्टु 12 गर्दाखेरि 12 पञ्चे 60, 6,000 भयो। 500 इन्टु 6 गर्दा 6 पञ्चे 3,000 भयो। 500 इन्टु 1 गर्दा 500 भयो। फेरि 500 इन्टु 1 गर्दा कति भयो? 500 भयो। हो, यसरी हामीले यो पनि विभाजन गऱ्यौँ, पावरलाई पनि सबैमा लेखिदियौँ होइन, भइहाल्यो होइन। 10 6 16, 16 17 18 19, 19 र 500ले 19,500मा 500 जोड्दा 20,000 यो आइहाल्यो टोटल। पावरदेखि पछाडि हामीलाई के दिएको छ? जेनेरल ओभरहेड भनेर दिएको रहेछ होइन। ल जेनेरल ओभरहेड, अब जेनेरल एन्ड अदर ओभरहेड भन्छ क्या। जहिले पनि जेनेरल अथवा अदर ओभरहेडहरू डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबरको बेसिसमा हुन्छ होइन। हामीले सुरु क्लासमा पनि डिस्कस गरेका थियौँ, यदि हामीलाई जेनेरल ओभरहेड अथवा अदर ओभरहेड अथवा एकैचोटि जेनेरल एन्ड अदर ओभरहेड आयो भने त्यसको बेसिस के हुन्छ? डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस हुन्छ भनेका थियौँ होइन। डाइरेक्ट वेजेस अथवा अहिले यो क्वेसनमा डाइरेक्ट लेबर दिएको होला, त्यो डाइरेक्ट लेबरको बेसिसमा हामीले गर्नुपर्ने हुन्छ। अब यो डाइरेक्ट लेबरको रेसियो निकाल्ने क्या, अघि पनि हामीले डाइरेक्ट लेबरको रेसियो निकालेका थियौँ, यो डाइरेक्ट लेबरको रेसियो निकालेका थियौँ नि, किनभने सेलरीको बेसिस नम्बर अफ स्टाफ हुन्थ्यो, नम्बर अफ स्टाफ दिएन भने डाइरेक्ट वेजेस अथवा डाइरेक्ट लेबरमा हुन्छ भनेका थियौँ। हो, त्यही अघि डाइरेक्ट लेबरको रेसियो निकालिसकेका छौँ, 6 4 3 2 2 लेखेका छौँ नि त, त्यही भइहाल्यो यसको रेसियो होइन। अब यहाँभन्दा पछाडि कति दिएको छ त हामीलाई? जेनेरल ओभरहेड 17,000 दिएको रहेछ, 17,000। फेरि हामीलाई कुबुद्धि लागेर के हुन्छ भने यो लेख्यौँ अनि यो सबै सार्छु भन्न थाल्छौँ नि है, यो चाहिँ होइन है। फेरि अहिले हामीलाई छुट्टै एमाउन्ट दिएको छ 17,000। अब यो 17,000लाई यसको टोटलले भाग गर्ने, 6 4 10, 10 3ले 13, 14 15 16 17 होइन, 6 4 10, 10 र 3ले 11 12 13, 14 15 16 17, 17,000लाई 17ले भाग गर्दाखेरि 1,000 आउँछ। 1,000 इन्टु 6 6,000 भइहाल्यो, 1,000 इन्टु 4 4,000 भइहाल्यो, 1,000 इन्टु 3 3,000 भइहाल्यो, 1,000 इन्टु 2 2,000 भइहाल्यो, फेरि 1,000 इन्टु 2 फेरि 2,000 भइहाल्यो होइन। अब यति गरिसके पछाडि हामीले सबै सक्यौँ नि त, डिप्रिसिएसन पनि हामीलाई माथि नै दियो, त्यस्तो झुक्याउने पोइन्टहरू काहीँ कच्याकुचुक पारेर अरू ओभरहेडहरू पनि दिएको छैन। 1 2 3 4 5 6, 1 2 3 4 5 6 अनि दुईवटा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर दिएको थियो, डाइरेक्ट एक्सपेन्सेस थियो भने पनि अहिले हामीहरू लेख्थ्यौँ होइन। सकिहाल्यो यो, यसलाई यहीँनिर क्लोज गरिदिने। अहिले हामीहरूको यो क्वेसनमा दुईवटा सर्भिस डिपार्टमेन्ट दिएको छ ल, वाइ र जेड भनेर दुईवटा सर्भिस डिपार्टमेन्ट दिएको छ। जतिसुकै दियोस् न केही फरक पर्दैन, गर्ने तरिका जतिखेर एउटै हो होइन। अब यति गरिसकेपछि यहाँनिर हामीहरू के गरिदिन्छौँ, टोटल गरिदिन्छौँ, टोटल भनेर लेखिदिने। अब यो जति पनि छन् सबैलाई जोडेर यहाँनिर लेखिदिने, तपाईँहरूले पनि यहाँनिर जोडेर लेख्दै जानु होला ल। ल अब हामीहरूले यो सबै टोटल जोडिसके पछाडि नि यहाँभन्दा पछाडि यो जुन सर्भिस डिपार्टमेन्ट छ नि, सर्भिस डिपार्टमेन्टमा भएको खर्चको कारण पनि प्रोडक्सन डिपार्टमेन्ट नै हो क्या। हामीले कुनै चिज उत्पादन गर्न आँटेका थियौँ होइन, त्यो उत्पादन गर्ने सिलसिलामा हामीले छुट्टै एउटा सर्भिस डिपार्टमेन्ट भनेर खोलेका हुन्छौँ, त्यही प्रोडक्सन गर्ने सिलसिलामै देखा परेको हो क्या यो सर्भिस डिपार्टमेन्टमा भएको खर्च पनि। त्यही भएर सर्भिस डिपार्टमेन्टको खर्चलाई हामीले प्रोडक्सन डिपार्टमेन्टमा तान्नुपर्ने हुन्छ। अब यो जुन यहाँनिर हेरौँ त सर्भिस डिपार्टमेन्ट हामीहरूको दुईवटा वाइ र जेड छ नि, हो यो सर्भिस डिपार्टमेन्टमा भएको खर्चलाई प्रोडक्सन डिपार्टमेन्टमा कसरी तान्ने भन्ने कुरा चाहिँ हामीलाई क्वेसनमै भनेको हुन्छ। त्यसलाई भनिन्छ एपोर्सनमेन्ट अफ रिएपोर्सनमेन्ट भनेर लेख्दा पनि हुन्छ अथवा एलोकेसन अफ सर्भिस डिपार्टमेन्ट भनेर लेख्दा पनि हुन्छ ल, दुईटा मध्ये एउटा लेखिदिँदाखेरि भइहाल्यो। म चाहिँ यहाँनिर लेखिदिन्छु रिएपोर्सनमेन्ट भनेर ल, रिएपोर्सनमेन्ट भनेर लेखिदिने अथवा एलोकेसन अफ सर्भिस डिपार्टमेन्ट, यो जुन सर्भिस डिपार्टमेन्ट छ त्यसलाई चाहिँ बाँडफाँड गरिदिने भन्न खोजेको। यो रिएपोर्सनमेन्टमा चाहिँ के हुन्छ भने हामीहरूको दुईवटा सर्भिस डिपार्टमेन्ट दिएको छ नि, एउटा वाइ दिएको छ होइन, एउटा जेड दिएको छ यो सर्भिस डिपार्टमेन्ट। त्यो वाइकोलाई पनि प्रोडक्सन डिपार्टमेन्ट पिक्युआरमा ल्याइदिने हैन। सर्भिस डिपार्टमेन्ट यसरी SERVICE service DEPT service department वाइकोलाई पनि प्रोडक्सन डिपार्टमेन्ट पिक्युआरमा ल्याइदिने। अनि अर्को सर्भिस डिपार्टमेन्ट DEPT department जेडकोलाई पनि प्रोडक्सन डिपार्टमेन्ट पिक्युआरमा ल्याइदिने। अब कसरी ल्याइदिने भन्ने कुरा चाहिँ क्वेसनले नै दिएकै हुन्छ क्या। यसको यहाँनिर चाहिँ गिभन क्वेसनले दिएको बेसिसकै आधारमा हामीले प्रोडक्सन डिपार्टमेन्टमा तान्नुपर्ने हुन्छ सर्भिस डिपार्टमेन्टको खर्चलाई। कति भनेको छ त यहाँनिर भनिदिन्छ क्या, सर्भिस रेन्डर्ड सर्भिस डिपार्टमेन्ट भनेको छ क्या। सर्भिस डिपार्टमेन्टलाई बाँडफाँड गर्नुपर्ने अरे भन्दैछ। कति कति पर्सेन्टको यहाँ हेरौँ त 40, 30 र 30 भनेको छ क्या, 40, 30 र 30 भनेको छ नि। अब यसको रेसियो निकाल्दा पनि हुन्छ, 40, 50, 60, 70, 80, 90, 100, 100 ठ्याक्कै आयो भने यसलाई 100% मानेर गर्दा पनि हुन्छ क्या। सर्भिस डिपार्टमेन्टमा जति छ नि त्यसको 40% पीमा लगाइदिने, अनि त्यसको 30% क्यूमा लगाइदिने, त्यसको 30% आरमा लगाइदिने हो। त्यसरी गर्दा पनि हुन्छ हैन, ठ्याक्कै 100 भयो भने। अथवा यसको रेसियो निकालेर गर्दा पनि हुन्छ क्या। अब कसरी रेसियो निकाल्ने त, यो दुईटा छ नि सर्भिस डिपार्टमेन्ट, वाइकोलाई पनि जेडकोलाई पनि यही आधारमा पिक्युआरमा तानिदिने। ल 40, 30 र 30 दिएको छ नि, हेरौँ अब 40, 30 र 30 दिएको छ नि, यो 0 0 0 काट्यो भने 4 3 3, 4:3:3 भनेर रेसियो बनाएर हामीले गऱ्यौँ भने पनि हुन्छ क्या। 4:3:3, यहाँ पनि 4:3:3 हो। यसको प्रोपोर्सनमा, यसको अनुपातमा, यसको आधारमा जुन सर्भिस डिपार्टमेन्ट छ त्यो सर्भिस डिपार्टमेन्टलाई प्रोडक्सन डिपार्टमेन्ट पिक्युआरमा ल्याएर राखिदिने। यो त टोटलको कोलम हो, प्रोडक्सन डिपार्टमेन्ट पिक्युआरमा ल्याएर राखिदिनु पर्ने हुन्छ होइन त। यो टोटलको कोलम हो है, यसमा चाहिँ ल्याउने होइन नि, फेरि यो टोटलको कोलम हो, प्रोडक्सन डिपार्टमेन्ट पिक्युआरमा चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। अब कसरी ल्याउने त, यो जुन सर्भिस डिपार्टमेन्ट why छ नि यहाँनिर, यो सर्भिस डिपार्टमेन्ट why हो नि, यो सर्भिस डिपार्टमेन्ट 39,300 छ होइन, 39,300 डिभाइडेड बाई जम्मा कति 4, 5 7 8 9 10 हुँदो रहेछ होइन। यसलाई 10ले भागा गर्ने गर्दा 3930 आयो नि। अब 3930 इन्टु 4, 3930 इन्टु 4, 3930 इन्टु 4 होइन, 3930 इन्टु 4 गर्दा 15,720 पीमा आयो, 15,720 हामीहरूको पीमा आयो। फेरि 3930 आएको थियो अघि भाग गर्दा, 3930 इन्टु यसलाई बाँड्नु पर्ने हो नि त, जुनलाई बाँड्नु पर्ने हो नि त्यसलाई भाग गर्नुपर्ने हुन्छ क्या यो रेसियोको टोटलले। 3930 आएको थियो इन्टु 3 गर्नु पर्यो, गर्दाखेरि 11,790, 11,790 आयो। फेरि 3 छ त्यति नै आउँछ 11,790। यति गर्दाखेरि यो जुन सर्भिस डिपार्टमेन्ट why छ नि, वाइको पैसालाई सबै यतापट्टि प्रोडक्सनमा तानिसक्यौँ, त्यही भएर यहाँनिर चाहिँ के भयो घटाइदिने। अब 3900 300 यो सर्भिस डिपार्टमेन्ट एउटा वाइ भन्नेको घटेर सक्यो। अब त्यसरी नै अर्को सर्भिस डिपार्टमेन्ट जेड छ नि, जेडमा भएकोलाई पनि यता तानिदिने। जम्मा कति छ, जसलाई हामीले बाँड्नुपर्ने हो त्यसलाई यो रेसियोको टोटलले भाग गर्नु पर्यो। 40,300 दिएको छ नि यहाँनिर होइन, हो त्यो 40,300 यहाँ हेरौँ है, 40,300 डिभाइडेड बाई रेसियोको टोटल कति छ, 4 5 7 8 9 10, 10 छ होइन। 10ले भाग गर्दाखेरि 4,030 आउँदो रहेछ। 4,030 इन्टु 4 16,120, 16,120 पीमा आयो। अब 4,030 होइन, 4,030 इन्टु अर्को 3, 3 3 छ, जति आउँछ त्यति नै, यो दुइटैमा एउटै हुन्छ। 12,090, 12,090 आयो। यहाँनिर पनि 12,090 आउँदो रहेछ। यसरी यो सर्भिस डिपार्टमेन्ट जेडकोलाई पनि हामीले प्रोडक्सन डिपार्टमेन्टमा तानिसकेपछि अब यो सर्भिस डिपार्टमेन्ट जेडमा खाली भयो, 40,300 रुपियाँ यहाँनिर माइनस भएको देखाइदिने। यति गरिसके पछाडि अब चाहिँ टोटल ओभरहेड आयो। जब हामीहरू यो सर्भिस डिपार्टमेन्टलाई बाँडफाँड गरिसक्छौँ नि, यदि सर्भिस डिपार्टमेन्ट थिएन भनेदेखि चाहिँ यही नै हामीहरूको टोटल ओभरहेड हुन्थ्यो। अब सर्भिस डिपार्टमेन्ट थियो भने सर्भिस डिपार्टमेन्टकोलाई बाँडफाँड गर्नु पर्दो रहेछ। बाँडफाँड गरिसकेपछि आएकोलाई चाहिँ हामीहरू के भन्दो रहेछौँ, टोटल ओभरहेड भन्दो रहेछौँ। ल यहाँनिर लेखिदिने, यहाँ लेख्दा पनि भयो, यहीँ लेख्दा पनि भयो, ल केही फरक पर्दैन। टोटल ओभरहेड भनेर, ल टोटल ल ओभरहेड भनेर लेखिदिने। टोटल ओभरहेड कति आउने रहेछ, यो दुईटा जोडिदिने, ल यिनीहरू सबै जोडिदिने कति आउँछ। यहाँ अघि हामीहरूको टोटल जुन आएको थियो त्यो टोटलमा दुईटा सर्भिस डिपार्टमेन्ट थियो, दुईटा सर्भिस डिपार्टमेन्टको, दुईटा सर्भिस डिपार्टमेन्टको, दुईटा सर्भिस डिपार्टमेन्टको पिक्युआरमा यतापट्टि सारेका छौँ, त्यो सबै जोडिदिने। कति आउँदो रहेछ, 50,000 दिएकै छ यहाँ, 50,000 भइहाल्यो, प्लस 15,720, 15,720 प्लस अर्को कति 16,120, 16,120 गर्दाखेरि यहाँ 81,840 आउँदो रहेछ। यहाँनिर हामीहरूको 81,840 आयो। यहाँनिर हामीहरूको यहाँ कति आउँछ, 33,600, 33,600 प्लस 11,790 प्लस अर्को आउँछ 12,090, 12,090, 57,480, 57,480 आउँदो रहेछ यहाँ हामीहरूको। अर्कोमा कति आयो? 23,200, 23,200 प्लस 17,000, सत्र, सरी, 23,200, 23,200 प्लस 11,790, 11,790 प्लस अर्को कति छ? 12,090, 12,090 गर्दा 47,080 आउँदो रहेछ। ल, 47,080। यो जुन सर्भिस डिपार्टमेन्ट छ, सर्भिस डिपार्टमेन्टको यता तानिसकेपछि त्यहाँनिर घटेर के भयो? निल भयो। यसरी हामीहरू यसको टोटल ओभरहेड निकाल्न सक्छौँ। ल, यो टोटल ओभरहेड भयो। एउटाको हामीहरूको 81,840 आएको छ, 57,480, अर्को 47,080, 47,080 आएको छ, त्यो भइहाल्यो। यो चाहिँ overhead cost of each production department, प्रत्येक प्रोडक्सन डिपार्टमेन्टमा ओभरहेड कस्ट आयो नि त। यहाँ टोटलमा लेखिराख्नु पर्दैन ल, केही गर्नु परेन। प्रत्येक प्रोडक्सन डिपार्टमेन्ट पीमा, क्यूमा र आरमा हामीले लेखिहाल्यौँ होइन। पीमा, क्यूमा र आरमा हामीहरूको टोटल ओभरहेड आइहाल्यो। यहाँभन्दा पछाडि हामीलाई के भनेको छ क्वेसनले भनेदेखि मेसिन our rate भनौँ। अब मेसिन our rate निकाल्नका लागि टोटल ओभरहेडलाई मेसिन आवरले भाग गर्नुपर्छ। यदि हामीलाई लेबर our rate भनौँ भने टोटल ओभरहेडलाई लेबर आवरले भाग गर्नु पर्थ्यो क्या। अहिले चाहिँ मेसिन our rate भनौँ, मेसिन our rate भनेको कारणले गर्दा यो जुन टोटल ओभरहेड आएको छ नि प्रत्येक डिपार्टमेन्टमा, यसलाई मेसिन आवरले भाग गर्नुपर्ने हुन्छ। टोटल ओभरहेडलाई मेसिन आवरले भाग गऱ्यो भने चाहिँ मेसिन our rate आउँछ क्या। यहीँनिर गरिदिँदा भइहाल्यो। अब मेसिन our पहिले कति कति दिएको छ त्यो लेखौँ। मेसिन our 5,000, 4,000 र 2,000 दिएको छ, सर्भिसमा दिएको छैन। 5,000, 4,000 अनि कति दिएको छ? 2,000। सर्भिसमा दिएको थियो भने यहाँनिर नलेख्दा पनि भइहाल्यो नि, किन लेखेर कामै छैन, सर्भिस डिपार्टमेन्टमा त खर्च हुँदै हुँदैन। यति नै गरिदिने, 5,000, 4,000 र 2,000 दिएको छ। अब यहाँभन्दा पछाडि के लेखिदिने? Machine hour rate, machine hour rate। ल, यहाँनिर लेखिदिएँ ल मैले मेसिन our rate. यसलाई चाहिँ यहाँनिर क्लोज गरिदिएँ मैले यसरी। अनि मेसिन our रेटलाई चाहिँ यहाँनिर लेखिदिन्छु। यो मेसिन our rate कसरी निकालिँदो रहेछ यहाँनिर तलतिर पनि देखाइदिएँ मैले, एक्जाममा देखाउनु भयो भनेदेखि चाहिँ राम्रो। ल, machine hour rate, machine hour rate निकाल्नको लागि टोटल ओभरहेडलाई केले भाग गर्नु पर्यो? मेसिन आवरले भाग गर्नु पर्यो। ल, टोटल ओभरहेड जति जति आएको छ नि प्रत्येकको, ल टोटल ओभरहेड 81,840, 47,080 यहाँ दिएको रहेछ, यहाँदेखि भाग गर्दै आउँछु। ल, डिभाइडेड बाई 2,000 गर्दाखेरि आउँछ हामीहरूको 23.54 आउँदो रहेछ। यहाँनिर आयो एट the rate rupees कति आयो? 23.54 आउँदो रहेछ। यहाँनिर यहाँ कति आयो? 57,480, 57,480 डिभाइडेड बाई 4,000 गर्दाखेरि आउँछ हामीहरूको 14.37 आउँदो रहेछ। At the rate 14 point, at the rate rupees 14.37 आउँदो रहेछ। यहाँनिर कति आउँछ? 81,840, 81,840 डिभाइडेड बाई 5,000 गर्दाखेरि 16.368, एट the rate rupees 16.368 आउँदो रहेछ। ल, यसरी हामीहरूले यो के पनि निकाल्यौँ, मेसिन our rate पनि निकाल्यौँ होइन। यसरी नै हो क्या, कति सजिलो हुन्छ। यति गर्ने बित्तिकै हामीहरूको 10 मार्क्स आइहाल्यो। यो जति पनि हामीले गरेको सल्भहरू छ, प्रब्लमको सल्भहरू तपाईँहरूले हेल्प फर स्टुडेन्टको फेसबुक पेजबाट डाउनलोड गरेर अझ उत्कृष्ट तरिकाबाट अध्ययन गर्न सक्नुहुन्छ होइन। तपाईँहरू फेसबुक पेजमा गएर हेल्प फर स्टुडेन्टमा, help for student channel sorry, help for स्टुडेन्टको page search गर्नुभयो भने त्यहाँनिर यो सबै उपलब्ध छ ल। त्यहाँबाट डाउनलोड गरेर पनि तपाईँहरूले उत्कृष्ट तरिकाले पढ्न सकिहाल्नुहुन्छ। आजको क्लासमा चाहिँ हामीहरूले यति नै गऱ्यौँ होइन। अब आगामी आउने क्लासमा चाहिँ हामीहरू यहाँदेखि तल दिएका जति पनि प्रब्लम छन् तिनीहरूलाई पनि सल्भ गर्दै जान्छौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि एकाउन्टको थ्योरिटिकल कन्सेप्ट तथा न्युमेरिकल प्रब्लमहरू समाधान गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।